चारै दिशा यो संसार धाउँदा नि आमा जस्तो ठुलो।
सन्तानप्रति बाबा आमाको माया कति हुन्छ भनेर यही भिडियोबाट छर्लङ्ग हुन्छ। केही दिन अगाडि गायिका टीका सानुको गुरु खिम विश्वकर्माको अन्तर्वार्ता लिइसकेपछि उक्त अन्तर्वार्ता निकै चर्चामा रह्यो। सोही अन्तर्वार्ताको कारण यति बेला खिम विश्वकर्माको जीवनमा केही परिमार्जन भने अवश्य आएको छ। सोही क्रममा उनका बाबा आमा यति बेला खिम विश्वकर्मालाई भेट्न राजधानीसम्म आइपुगेका छन्।
दिलमा चोट यो मुटुमा पीर। हजुर।
किन रुनुभयो?
तपाईँ यही गीत हो पहिला गाएको। यसको गीत सम्झँदा मलाई।
छोराको गीत सुन्दा रुन मन लाग्छ?
पहिला गीत यही भयो।
छोराको उक्त अवस्था देखेपछि निकै भावुक हुँदै आमा र बाबा मिडियामा आएका हुन्। छोरा हराएको झन्डै 2-3 महिनापछि छोराको अवस्था सहितको अन्तर्वार्ता देख्दा निकै आत्तिएका रहेछन्। छोरा गीत गाउँदै गर्दा आमा भक्कानिन थालिन्। यता बाबाको पनि अवस्था उस्तै रहेछ। डुब्न लागेको घाम जस्तै थिए बाबा आमा। जीवनले कुन बेला कुन ठाउँमा पुर्याउँछ पत्तो छैन भन्दै रुँदै भन्छन्। छोराले केही गर्ला, सुख देला भन्ने अनुभूति त आफूलाई थियो, तर छोरा आफै ऋणमा डुब्यो। छोराले ज्यान नफालिदिए हुन्थ्यो, बाँचुन्जेल आफूलाई ऋणबाट मुक्त गरिदिए हुन्थ्यो भन्ने मात्र लाग्छ भन्दै आमा रुन थालिन्। उता खिम विश्वकर्माले भनेका रहेछन् बाबा आमालाई, मैले यो ऋण तिर्न सकिनँ भने सधैँको लागि टाढा भाग्छु या कहिल्यै पनि नफर्किने गरी जान्छु। हो, त्यो भनेको केही महिनामै खिम विश्वकर्माले घर छाडेको रहेछ। आज हिम्मत हारेका खिम विश्वकर्माको हिम्मतमा उचाइ आएको छ। उनलाई केही साहस बढेको छ। भर्खरै मात्र उनको पहिलो गीत रेकर्ड भएको छ। छिट्टै उनको उक्त गीतको पनि म्युजिक भिडियो हुँदैछ धेरै कलाकारहरूको बिचमा। सोही क्रममा गरिएको यो विशेष कुराकानी प्रस्तुत गर्दैछु दर्शकवृन्द। तपाईँहरूले पनि खिम विश्वकर्मालाई सहयोग गरी उनको यो ठुलो भारी बिसाउने वातावरण बनाइदिन सक्नुहुनेछ भन्ने आशा र विश्वास गर्दै लाग्छु कुराकानीतर्फ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला म खिम अविरल दाईको परिवारसँग छु। यो संयोग भनौँ या एउटा अवसर भनौँ, उहाँहरूको परिवारसँग भेट्ने एउटा ठुलो मौका मिलेको छ। आज खिम दाईको जीवनमा ऊर्जा थपिँदै गर्दा उहाँहरूको चाहिँ जीवनभित्रका कहानी कस्तो होला भन्ने कुरा धेरैलाई थाहा भयो, तर अझै गहिरिएर उहाँको बाबा आमाको माया, उहाँहरूको बाबा आमा कस्तो हुनुहुन्छ, कसरी चाहिँ यो अवस्थामा पुग्नु भयो खिम दाई भनेर धेरैको प्रश्नहरू हामी समक्ष छ। आज निप्न लागेको दियो जस्तै एकदमै उमेर ढल्किसक्नु भएको बाबा आमा हामीले भेटेका छौँ। झन्डै 70-80 वर्षको नजिक रहनुभएका बाबा आमा नै हुनुहुँदो रहेछ र उहाँहरूसँग केही अन्तरङ्ग कुरा गर्ने कोसिस गरेको छु। खिम दाईसँग सहित उहाँको दिदी पनि आउनुभएको छ। खिम दाईको जेठो छोरा पनि साथमा हुनुहुन्छ। केही प्रसङ्गगत रूपमा पारिवारिक कुराकानी र सँगै गीत सङ्गीतको कुराकानी र सफलताका कुराकानी गर्नेछु। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला। खिम दाई।
हजुर, धन्यवाद। र लालीगुराँस.कम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक, आम दर्शक श्रोताहरूमा मेरो नमस्कार।
कहिले आउनुभयो काठमाडौँ?
हजुर, हिजो आउनु, हिजो आउनु।
तपाईँ उहाँको
हिजो घरबाट निस्क्यौँ, आज बिहान यहाँ आइपुग्यौँ। हजुर।
अनि तपाईँ पनि सँगै आउनु?
हजुर, सँगै आयो बा।
सँगै आयो, बुढाबुढी।
तिमी उहाँको छोरा होइन?
जेठो छोरा।
जेठो छोरा। कति वर्ष भयो?
अब यही आउने माघको 25 गते 13 वर्ष पुग्छ।
कतिमा पढ्छ?
6मा।
कुन स्कुलमा हो?
श्री माध्यमिक विद्यालय खाद्रे, दाङ।
बाबाले पढाएकै स्कुल हो त्यो?
नै, पढाएको स्कुल होइन, पढेको स्कुल हो।
अब तपाईँले नै बोलाउनु भएको हो कि उहाँहरू तपाईँले भेट्न आउनु?
उहाँहरू मेरो यो खबर सुनेपछि एकदमै धेरै दुखी हुनुभएको थियो। त्यसपछि एकचोटि भेट्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो भनेर उहाँहरूले कुरा गरिरहनुहुन्थ्यो। ठिकै छ, अब त्यस्तो समय मिल्छ, आउन सक्नुहुन्छ भने आउनु न त भनेको थिएँ मैले, अनि आउनुभयो।
अनि छोराको भिडियो हेर्नुभयो तपाईँले? थाहा भएन? हजुरले हेर्नुभयो?
मैले हेरेँ बाबु, त्यो मोबाइलबाट देखाइदिएँ। अरू त मैले हेरिनँ, टिभी सिभीमा देखिन्छ कि देखिन्न। केटाहरूसित छ, यो नातिहरूसित त्यो देखाउँछन्, सिप छ, देखाउने सिप। अरू गाउँलेले देखाइदिए मलाई, ए तिम्रो छोराको हेर त भनेर बजार आउने बेला देखाइदिए। खुब खुसी भएँ बा, म त रुन पनि रोएँ। मेरो छोरा हो कि कान्छो छोरा हो, योलाई यसका गुमुट मेरो आमा गर्न आउँछ।
यसलाई देखेँ मात्र
मेरो छोरालाई म यसले फेरि सानैबाट हेर्नु जम्मै गीत गाउने। 8-9 वर्ष स्कुल हाल्यौँ उनीहरूको, अहिले त 4-5 वर्ष स्कुल गइजान्छन्। उतिखेर त्यति स्कुल पनि चासो थिएन। छोरी झन् मैले पढाउँदै परेन। त्यहाँ यसलाई पढाउन हालेँ जम्मै कटाउनु फेरि चाहिने स्कुलमा गीत गाउनु पर्ने, यसलाई त राम्रो स्वर छ, गीत पनि राम्रो छ भन्छन्। तन मन जम्मै कार्यक्रम गीत भनेछ हिँडेछ। अनि गर्दा गर्दा यो यस्तै 13-14 वर्ष भएको थियो। म त गीत गाउन नेपालगञ्ज जान्छु भने विपत्ति गर्न लाग्यो। त्यहाँबाट बुढीले भन्यो, मैले मरिरहोस् तेरो छोरा जे जे भन्छ उही पुर्याउनु सक्दैन, मेरो आर्थिक कमजोरी छ। गीत गाउन लगेर गीतमा पैसा चाहिन्छन् गरे, जान भाडा आन भाडा चाहियो। कहाँ छोरा र बिदा एकदम विपत्ता हुन्छ, भाग्छु भन्छ। तब बाउ भयो के साह्रो हाम्रो विवाद भयो फेरि। अरे ठिक छ त, छोरै हो, अब छोरालाई अब के अरे भनौँ बाउले श्री सम्पत्ति दिनुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ, बिहादान गरिदिनुपर्छ, छोरा हो भोलि गर्ला प्रगति, अब कमायो भने उसैको, खर्च भने उसैको भनेर मैले ऋण कर्जा गरेर नेपालगञ्ज गएँ बाबु। नेपालगञ्ज गएर म सामान्यमा गएको छु। 22,000 रुपियाँ त मैले कमाल बिकेलाई त्यो के हो क्यासेट छ भने ड्याम यो एक महिना बस्यो कि आउँदाखेरि जाँदाखेरि भाडा आउँदाखेरि भाडा ठ्याक्कै 40,000 रुपियाँ खर्च भयो। अब भएर त्यो सफल भएन। अब मेरो खर्च गरेँ त्यो मेरो छोरालाई गरेँ, तर यसको कार्य बन्ला भनेर गरेँ भएन। त्यसपछि यसले कहाँ कहाँ के के गर्यो, यहाँ काठमाडौँ पनि आएर गीत जोऱ्यो भन्छन् नि ऊसित देवी घरतीसित कोसित, अब यसैलाई थाहा होला, मलाई अरू थाहा छैन भयो। अनि कता कता के के गर्यो, हिँडेको हिँडे। अनि गर्ने मैले के थाहा पाउँछु भने तुलसीपुर सानसानो बुग्रा बनाएको थिएँ, त्यहीँ बस्थेँ। यसले चाहिँ मैले थाहा पाएको यस्तै नानीहरू जस्तै केटीहरू देख्थेँ कि कहिले कहिले आएको। अनि गर्दै केटाहरू नै कागज लेख्ने कोठामा बसेका गर्थे। त्यो पनि कार्यक्रम हो कि यसको के हो, म त एकछिन आउने फेरि साँझ घर गइजाने गर्थेँ। त्यति बुझ्न पनि सकेन बा सँगै भनौँ
अब अहिले जस्तो त्यो त तपाईँले पहिला छोराको त्यो चाहना थियो, चाहना पुरा गरिदिनु भयो, तर उनी सफल हुन सकेनन्।
हजुर हजुर
जस्तो उनको अवस्था पनि त्यो बेला एकदमै कमजोरै थियो होला, आर्थिक अवस्था पनि।
अचम्मै मेरो त थियो झन् उसको झन् कहाँबाट होस्।
अनि त्यो अवस्थाबाट उनी उम्रन लागिसकेपछि अहिले उनी इँटा बोक्छन्, घरमा काम गर्छन् भन्ने चाहिँ थाहा पाएको तपाईँले थाहा पाइसकेपछि चाहिँ दुःख लाग्यो।
हजुर अचम्मै दुःख लागेको छ बाबु, के गर्नु र। अनि आमा पनि रोएको रोएको गरी त्यहाँ जाम त मऱ्यो भने मरौँ ल भन्न आयो। के गर्नु र बाबु, अब दिन गइयो त्यही हो। पिर लाग्ने चाहिँ अचम्मै छोराछोरीको पिर बहुत हुने रहेछ। यिनले फलाउने फुलाउने गरेपछि केही शान्ति हुने रहेछ। त्यही पनि खास गरी बाबामा मन शान्ति हुने रहेछ जस्तो लाग्यो मलाई।
आमा, कतिको मन दुख्छ छोराले यस्तो अवस्था यति धेरै दुःख गरिरहेछ?
अनि
अचम्मै म झन् आमा झन् जति अब यसको घाटो भएबाट मलाई खाएको आए लाग्छ।
2 महिनासम्म पत्तै भएन। यसले के भनेको थियो भने बाबु अर्को कुरा नि छ, मैले अलिअलि ऋणले घेरो गरेँ भन्ने सुनेँ कि जाऊ बा तिमीहरू चाहिँ नि कमाइ गर, मेरो अनुहार पनुहार हेर, मेरो गति छैन, मेरो सम्पत्ति बेचिन तिरौँला भन्ने नसोच कि मैले धेरै सम्पत्ति कमाइदिएको भए त्यही बेचेर तिर्दा हो, मसित केही छैन, कमाउनु जाऊ विदेश जाऊ, दुई चार पैसा कमाएर ल्याएको पैसा दिनैपर्छ जाऊ भने।
के गरे छोराले के गरे आउला।
यसले के भन्यो, अहिले 2-3 वर्ष जति भयो मेरो वैशाखसम्म लक्ष्य छ, लक्ष्य पुरा भयो भने भयो भयो, भएन भने म यता गएँ भने पत्तै पनि छैन भन्यो, त्यति छ भन्यो।
भएन, पत्ता पनि भएन,
अब त्यो भनेको अहिले 2 वर्ष जति भए, अब अहिले असोज महिना त लापत्ता भयो।
लापत्ता भएको म त
जस्तो त्यसले भन्थ्यो त्यो मनमा थियो मेरो। अब त्यो भएर हामी बहुत दुखी भयौँ बाबु।
मरिदिन्छु भनेको थियो, सकेन
नाइ अब मर्दिने के, अब के भने अब लापत्ता भन्थ्यो मेरो। त्यति भएपछि हामी दिन दुखी भयौँ, दिन रोइरही। पछि
भनेको छोरा हराइसकेपछि खोज्नुभयो तपाईँहरूले?
खोज्नु कहाँ जाऊँ र त मनले खोजिरह्यौँ,
कहाँ जाने हो, त्यही भएर भन्ने मात्रै हो, खोज्न कहाँ जाने, कसैले मारेर फाले भन्ने
मस्त दुखी भयौँ। पछि पत्ता लाग्यो, पत्ता लागेपछि राम्रै रहेछ भन्ने हामीले समाचार सुनेपछि चित्त बुझ्यो बाबु।
बरु ऋण लागोस् दिन नलागोस् भनेर।
दिन
छोराको जिन्दगी पछि त सबै इष्टमित्र पनि दैव हुनुहुन्छ, दैव पनि दैव हुन्, तपाईँहरू सहाय गर्ने मान्छे पनि दैव हुनुहुन्छ बाबु। यसलाई यसको सबै कुरो चाहिँ नि भनौँ तपाईँहरूले सहयोग दिन सक्नुभयो र यो भयो भने त त्यही त हो। छोरा बाँचे त ऋण त लाग्छ, तिर्छन् पनि होइन, अब छोरालाई ऋण लाग्छ, एक टाइम दुःख पनि आउँछ, दुःख नआएन सुख पनि आन्न। हामीले झन् पुरानो जमाना कस्ता दुःख भुक्त काट्यौँ, यिनीहरूलाई हुर्काउने यिनलाई खुवाउन पियाउन महा मुस्किल भयो हामीलाई ऊ जमानामा। नुन तेल त्यहाँ नपाइने यस्तो सहर बजार थियो र बाबु। म अहिले चाहिँ 80 वर्ष पुग्नलाई 6 महिना छ जम्मा। 1998 साल साउनको जन्म हो मेरो। हजुरहरूले नजाने कुरा भएन हिसाब गरेपछि मसित नाइटै छ त्यो। अनि यो बड्डी हो 2000 सालको, यो पनि 77-78 वर्ष भएछ भने उस बेला हामीले नुन बोक्ने कोइलाबासबाट डोकोमा, खुट्टा चप्पल पनि छैन, राति ओढ्ने वस्त्र पनि छैनन्, आगो ताप्ने त्यस्तो भयो। अझै त्यस्तै गतिमा छौँ हामी पुरानो भन्दा। अहिले जाने यिनी झिलिमिली भए भए अनि गाडी आयो, हाम्रै दाङमा पनि एकदम झिलिमिली बजार छन्, जता जाऊ बजार भएको छन्, स्कुल छन् पढ्ने लेख्ने, ढ्यारी मजदुरी सस्तो छ, जे ढ्यारी गरे पनि जिउ पाल्ने बाटो छ के। हाम्रो पालामा त्यही जोत्ने हो, अब घर खेतबारी छ भने हामीले जोत्ने, नभए हली भयो भनेदेखि अर्को के थिएन।
ल अब बुवा मम्मी त आउनुभयो, तपाईँको यो चिन्ता पिरले गर्दाखेरि नै उहाँहरूलाई एकदमै गाह्रो भएछ। तपाईँले फोन पनि गर्नुभयो बिचमा
मैले घरबाट निस्किने बेलामा जानकारी दिएन। घरबाट निस्किने बेलामा जानकारी नदिइसकेपछि यहाँ आएको 15-20 दिनपछि मैले आमासँग कुरा गरेको। अहिलेसम्म बुवासँग त त्यही यता आउँदाखेरि र बिचमा यो दसैँ तिहारको अगाडि एकचोटि कुरा भएको थियो। आमासँगभरि 3-4 चोटि कुरा भएको थियो। पहिला मैले मेरो घर परिवार श्रीमतीलाई जानकारी दिएँ। त्यसपछि मैले आमालाई भनेको छु, आमा म यस्तो ठाउँमा छु, यस्तो ठाउँभन्दा पनि म राम्रै छु, मैले काम गरिराखेको छु, मेरो बारेमा केही चिन्ता नमान्नु भनेर भनेको थिएँ मैले।
त्यसपछि?
हजुर।
अनि तिमी पढिरहेको थियौ?
पढिरहेको थिएँ।
अनि बाबाको यो अवस्था छ भन्ने चाहिँ थाहा थियो पहिले?
थाहा थिएन, एक्कासी भिडियो देखेँ त्यही भएर नै बाबाले भन्नुभएको थियो मेरो आज यस्तो भिडियो भयो भनेर।
थाहा थियो।
अनि त्यही भएर युट्युब खोलेर हेरेको थिएँ, त्यही हेऱ्यौँ, त्यही भएर बाबालाई देखायौँ त्यही बेला।
रुनुभयो मम्मी पनि?
मम्मी पनि रुनुभयो। जसले भिडियो हेर्थ्यो त्यो सब रोए।
तिमी पनि रोयो?
अब म चाहिँ के हो र नि, म पनि रोएँ।
अनि बाबाले यति धेरै दुःख गरेर रहेछन् भन्ने भयो तपाईँलाई?
भयो, अलिअलि महसुस भयो, धेरै महसुस भयो।
अब के भन्छौ बाबालाई?
बाबालाई के भन्ने त, यस्तै कलाकारमा अझै सफलता मिलोस् भन्ने चाहन्छु। भन्न चाहन्छु।
अब छोरा पनि साथमा हुनुहुन्छ, तपाईँको पहिलो गीतको त सायद भोलि सुटिङ पनि हुँदैछ टिका सानुसँग, एउटा ठुलो सपना तपाईँको पुरा हुँदैछ भनौँ न। हुन त तपाईँले योभन्दा अगाडि पनि गीत गाउनुभयो होला, तर यो चाहिँ तपाईँको एउटा बहुप्रतीक्षित गीत नै हुँदैछ हैन। तपाईँको लागि एउटा सफलताको एउटा खुड्किलो पाइला अगाडि बढ्दैछ। आज बाबा मम्मी पनि लिएर आउनुभएको छ, गीतमा राख्नुहुन्छ कि पठाइहाल्नुहुन्छ?
सकेसम्म समेट्ने कोसिस हुनेछ मेरो, किनभने यो एउटा हुन त मैले पहिले पनि गीत गाएँ, कहाँ गाएँ कता गाएँ कसैलाई थाहा भएन। अब यो चाहिँ सबै आम दर्शक श्रोताहरूले थाहा पाउनु भएको छ, त्यसकारण यसमा अब समेट्न पाए एकदम राम्रो हुन्छ। अब हामी सरसल्लाह गर्छौँ।
अब छोराले अलिकति कमाउला सुख देला भन्ने हुन्छ नि त, किनभने बुढेसकालको बेलामा फेरि तपाईँहरूको त कान्छो छोरा हुनुहुँदो रहेछ होइन, छोराले पाल्ला कमाउला अझ आनन्द देला भन्ने समयमा छोराको चाहिँ टाउकोमा रिङ।
कान्छो छोरा हो, बोकी बोकी
पाल्ला त बाबु आफ्नो पैसा हुन्जेसम्म म पालिरहेको छु। बाँचेर यसको भविष्य राम्रो देख्न पाए सन्तोक।
तपाईँलाई यो छोराले पालेर खुसी देला भन्नुभन्दा नि ऊ बाँच्दै हुन्थ्यो भने
बाँचेपछि यस्तो ठाउँ छु राम्रै भएको छ भन्ने सन्तोक हुन पनि हुनु पऱ्यो राम्रो, सबै कुरा छुट्टै सबै हुनु पऱ्यो।
छोराको दुःखले कतिको आफूलाई पीडा हुन्छ?
पीडा त नराम्रो छ, मैले भातै नखाइने हिँड्छु बाहिर। अनि के गर्ने, यो यता भयो म उता भएँ, टाढा कुरा हुइँदी भए नि देखाउँ भन्ने हो। त्यो फोटो हेर्दाखेरि मन रुन्छ।
भनेपछि घरमा बसेर रुनुभयो छोराको यो अवस्था, यो पीडा देखेर। सोच्नु भएको थियो यस्तो अवस्थामा पुग्छन् छोरा भनेर?
पुगोस् भनेको छु, हे भगवान् भनेको छु। अनि अलिअलि राम्रै छ भन्छु सुनेर आएर पुगोस् भनेको छु, भगवान् जोड्दैछु मैले, जोडे पनि छु।
बा अब के गर्नुहुन्छ, अब छोरालाई नै साथमा लिएर जानुहुन्छ कि के छ?
अब छोरालाई साथमा लग्ने त बाबु हुन्छ कि, सबभन्दा छोरा त अब काखीबाट हुर्किएको छोरा हो। यिनका दिसापिसाब अझ हाम्रो आङमा गन्नाउँदैछन्, हामीले हुर्काएका हुन्। बिना माया त हामी रोएनौँ, बिना सम्झन त हामीले याद गरेर त्यस्तै बुढाबुढी लतिर त आएनौँ। अब हृदयभरि माया छ, तर किनभने यिनले आफ्नो दुना सोझ्याउनुपर्छ। हाम्रो काखमा जो दिन बसे काखबाट निस्केपछि यिनको दुना सोझ्याउने आफूले जान्नु पऱ्यो कि। अब हाम्रो त केही छैन, बरु यिनलाई पो केही दियो भने खाम्ला भन्ने आश गर्ने दिन आयो, हामीले कमाएर खुवाउने दिन त छैनन्। यिनको भविष्य के गरी नभए गर्ने, छोराको बिहा गर्नु पर्ला, छोरीको बिहा गर्नु पर्ला, आफ्नो भविष्य बनाउनु पर्ला। हामीलाई त अथवा नहेर्लान् कोही बात नै, यिनको दुनो सोझियोस्, यिनको प्रगति राम्रो होस्, फलाउन् फुलाउन् खाउन्, त्यही छ हामीलाई सन्तोक।
हामी मर्ने बेला सुगमन उचित गरी मर्नु परोस्, सन्तोक दियो।
तर जन्माएको छोराछोरीको माया अचम्मै हुने रहेछ। त्यही हो बाबु, हामीले सोचेको त्यही हो। यिनले भविष्य बनाउन्, आफ्नो दुना सोझेर खाउन्, यिनको व्यवहार राम्रो होस्।
छोराछोरीको माया चाहिँ यति धेरै लाग्दो रहेछ।
हजुर, माया त अचम्मै धेरै लाग्ने रहेछ बाबु, धेरै लाग्ने, धेरै। छोराछोरीको माया त बाबुआमाको भन्दा बढी लाग्ने, किनभने आमा बाबुले पनि हामीलाई त्यस्तै माया गरे होलान्, तर हामीलाई पनि त्यही हुने रहेछ। आमा बाबुको माया पनि लाग्छ, लाग्ने त हाफ लाग्ने रहेछ छोराछोरीको भन्दा, छोराछोरीमा बढी माया लाग्ने रहेछ। यता हेर उता हेर, बिगाऱ्यो भने लौ बिगारे यस्तो भयो भने यिनको व्यवहार कसरी चलाउनन्, हामी मऱ्यो भने यिनले कसरी सङ्घट्ने हुनन्, नातिनीलाई कसरी पाल्ने हुनन्, यिनले आफ्नो प्रगति कसरी गर्नन्, यताउता आफ्नो चाहिँ नुन तेल के के जुटाउनन् भन्ने बहुत सन्ताप लाग्ने रहेछ बाबु।
यता छोराको चर्चा छँदैछ यो बेलामा, तपाईँहरू त डुब्न लागेको घाम जस्तै भइसक्नुभयो होइन उमेरको हिसाबले त।
हजुर, हो भयो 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 हजुर
अब छोराको चर्चा सफलता छँदैछ र एक खालको दुःखले झेलिएको छोराको यो दुःख चाहिँ कसरी टर्ला भन्ने भएको छ।
हजुर। खै त बाबु, मैले त भने त सबै ईश्वरै सम्झी म त सबै मेरो बाबुहरूलाई धन्यवाद छ मेरो तर्फबाट। तपाईँहरूको पनि कल्याण होस्, दिशा दाहिने पन्थ उज्यालो होस्, चिरञ्जीवी आयो होस् हजुरहरूको। म बुढो मान्छे
अनि तपाईँले जस्तो अब यहाँ कुरा जोडिहालेँ, टिका सानुलाई चिन्नुहुन्थ्यो पहिला?
चिन्ने चिन्ने मेरो नातिन भन्ने हो, चिन्छौँ।
कसै नातिनी हुइँ गाउँको मुनि त घर छ, हाम्रो गाउँको मुनिबाट घर
उही त हाम्रो अघिदेखि हाम्रो आफन्ती मान्छेमा हामी वास्ता बेस्टाका चेलीबेटी मध्येका हुन् यिनीहरू, त्यो भएर चिन्थ्यौँ।
आफन्ती मान्छे।
अब यिनीहरू चाहिँ नि स्कुलमा सँगै पढे, सँगै हिँडे। अनि अब अलिअलि गीत गाउने यसले त्यहाँ नानीले पनि चासो गर्ने, त्यो नानीले पनि अचेल चासो थियो सानोमा। त्यहाँबाट अब यसले पनि अब गीत गाउने, यिनीहरू स्कुलमा सँगै पढ्ने गरे हुन्। अब यो के भयो र बिचमा लडाउनु भयो, स्कुलमा त यसलाई खुबै कहीँ कहीँ पुरस्कार पनि पायो। सबले भनेर त म नेपालगञ्ज गएँ, यो छोरालाई तिमीले किन पछाडि पार्छौ, अति राम्रो स्वर छ यसले, राम्रो गीत गाउँछ भनेपछि भनेर नेपालगञ्ज गएँ म। अब बिचमा के भयो के भयो, या नाच्ने ताल जान्ने हो कि अब नाच्न नजाने त बिग्रिन्छ नि। त्यही भएर के बिग्रियो के भएर बिगाऱ्यो मलाई केही थाहा छैन बाबु, बाबु यसरी जानुहोस्। अब
गाउँतिर तपाईँहरूलाई ऋण लिनेहरूले चाहिँ छोराले त त्यति टेलिफोन नगरेको भएको हुनाले पनि खोज्ने कुरा भएन, तपाईँहरूलाई चाहिँ कतिको खोज्थे गाउँतिर ऋण?
मलाई त्यति त खोजिनन्, खोजा पनि छैनन् अझै। एक दुईजनाले भने, मैले भने म के हो मलाई सोध्थ्यो पहिला, तिमीहरूले त्यो धन उसलाई दिने बेला तिमीहरू त सबै चिना छौ, मलाई थाहा पनि छ, बटुले एकै आएर सोधौँ भनेर पो दिनु हो, तिमीहरू आफ्नो हिसाबले दिएको, तिमी आफै जान, मैले कहाँ दिने, के छ मेरो दिने, म कमाइ गर्नु सक्दिनँ भन्ने सवाल गरेँ मैले। एक दुईजनाले भने, अरू सबैले भने छैनन्,
सबैले भनेको छैन। जो लिनेहरूले पनि तपाईँहरूलाई चाहिँ केही चाहिँ दबाब आयो,
त्यही पनि नराम्रो गरी भएनन् बिचरा, उनीहरूले नभएको कुरो गर्नुहुन्न। खै त पैसा हामीले दिएको हौँ, बुढीले के सवाल गर्नुहुन्छ भन्थे।
छोरा कहाँ छ भनेर।
अँ छोरा कता छ, अब बाउ त तपाईँ हुनुहुन्छ भन्थे। म हुँ बाउ, बाउ होइन भन्दिनँ म, कारोबार हो म छैन अघि पछि। सोध्नु पर्ने मलाई तिमीहरूले एउटा कुरा सोधेर दिन्थ्यौ भने म जिम्मेवारी हुन्थेँ, हुन त जिम्मेवारी भयो भने के दिन्थेँ, त्यही पनि हुने थिएँ। तिम्रो
यस्तो जस्तो खेम दाइ, तपाईँलाई कतिपयले प्रश्न पनि गर्नुभएको छ, मैले आज जोड्न पनि चाहेँ, तपाईँ जस्तो मादक पदार्थ सेवन पनि गर्नुहुन्छ र?
मैले कहिले पनि गरेन,
त्यो गर्ने त्यो त मैले त आँखाले देखाएको छैन, त्यो थाहा पाइएन बाबु। अब यसले यहाँ कतै गरे भने पत्ता लगाइजानु हो, कसैले पनि खान्छ भनेर सुन्न मैले, मैले पनि सुन्न, मैले खाएको पनि देखिनँ, देखेँ।
ए भनेपछि त्यस्तो तपाईँको त्यस्तो पनि छैन भने त्यतातिर नै खर्च भएन, खर्च यही गीत सङ्गीतबाटै तपाईँले।
एकदमै गीत सङ्गीतमा नै म समर्पित भएर यो खर्च भएको हो।
त्यसैले बिगाऱ्यो होला सानै
अब बुढा आमाको यो अवस्था छ, यो उमेर छ, तपाईँलाई लाग्ला नि दाइ, मैले अब हुन त यसरी भन्न नहुने हो, तैपनि कतिपयले त्यो महसुस गर्दा तपाईँ त आज बुढा आमाको अनुहारमा खुसी छर्नुपर्ने, तर बुढा आमाको अनुहारमा यति धेरै दुःखका छालहरू देख्नु भएको छ, कहिलेकाहीँ आफैले आफैलाई धिक्कार्नुहुन्न?
लाग्छ मनमा धेरै अनेक कुराहरू खेल्छन्। मैले गर्नुपर्ने जुन काम हो, कर्तव्य हो, आज मैले गर्न सकिनँ। यतिखेर बुवा आमाको वरिपरि गर्दै बुवा आमालाई के खाने लाग्छ, के लाउने लाग्छ, कहाँ जान मन लाग्छ, यसरी स्याहार समार गर्ने क्रममा झन् यति ठुलो पीडा बुवा आमामा मैले भनौँ दिएको छु। मलाई कहिलेकाहीँ एकदम असाध्यै मन चाहिँ भक्कानिएर आउँछ, दुखी भएर आउँछ। तर सोच्छु फेरि जिन्दगी यस्तै हो, कहिले आँसु कहिले हाँसु। आज बुवा आमाले आँसु झार्नु भएको छ, तर म त्यो दिन ल्याउने छु हर्षले आँसु झर्ने दिन। त्यही प्रतिबद्धताको साथमा म काठमाडौँ छिरेको।
बुढा आमाको अनुहार देख्दा के के महसुस हुन्छ, के झल्किन्छ?
बुवा आमाको अनुहार देख्दाखेरि मेरो छोराले प्रगति गरोस्, जुन क्षेत्रमा उसको रुचि र चाहना छ त्यो क्षेत्रमा धेरै माथि पुगोस् भन्ने उहाँहरूको त्यो अनुहारमा झल्किन्छ। अनुहारको भाव देख्छु मैले, त्यति नै हो।
आमा, हुन त छोराले कहिले पनि नराम्रो गरोस् भनेर कसैले चाहँदैन, त्यो राम्रो नै होस्, छोराको राम्रोको लागि नै आमा बुबा लागेको हुन्छन् होइन? कुनै त्यस्तो क्षण छ छोरालाई भन्दाखेरि पनि नमान्ने नटेर्ने त्यस्तो गरिराख्थे दाइ?
नाइ नाइ
त्यो गरेन, त्यो त्यो यसले सानोमा भने पनि मान्ने, काम गर्ने जाङ्ग्रे हो, घाँस काट्ने, ग्वाला जाने, जे काम पनि काम गर्ने पनि यसले झगडा रारो पनि खानेपिनेमा जस्तो गराइदिनु भयो, लाउने पनि पुरानो लुगा सिल्टी सुल्टी गए पनि भयो, अरूले राम्रो लाछन् मलाई राम्रो चाहियो पनि भन्न, त्यो सटाउने उ गर्ने खाने पिने केहीमा
कुरा अहिले त्यस्तो जिउ अहिले यस्तो हो।
त्यति सफा छोरो होइन, यो आज 6 महिना अगाडि कति सरसफाइमा
एकदम शान्ति शान्ति मान्छे हो यो।
कति आनन्दको मैले केही भिडियोहरू हेरेँ उहाँको, एकदमै सफा हुनुहुँदो रहेछ। तर 6 महिना पछाडि यस्तो अब हेर्नु न, कति दारी नकाटेको देख्दाखेरि पनि कति अस्वस्थ भएको जस्तो देख्नु भएको छ?
देखेँ देखेँ बाबु, देखेँ देखेँ देखेँ। यहाँ रिनोले त्यो देखाउने बेला पनि देखेको थिएँ, उस्तै रहेछ, देखेँ देखेँ। झनै मेरो ऊ भयो क्या, छोराले मस्तै दुःख पाएछ भन्ने लाग्यो। त्यो भएर यो छोराको कल्याण होस्, सफल होस्, बाँचिरहोस्। मेरो छोरालाई चाहिँ धन सम्पत्ति भन्दा पनि यसको जीवन बचिरह्यो हुन भन्ने लाग्छ बाबु। अब छोरो चाहिँ नाति पनि ल्याइदिएको छु, त्यसै यसको छोरो हो, मेरो नाति हो। अब यिनी दुई भाइ छोरा छन् यसका, यिनी नातिहरूलाई पनि यसले सोचोस्। मेरो त सोचेर साध्य पनि छैन, म आज हो भोलि बाँचे पनि काम छैन मेरो हो, कमाउन सक्दैन भए अब। अब त्यो भएर यस्तो अवस्थामा छु। तिनलाई पनि सोचोस्, आफूले पनि एकचोटि ठोक्कर खायो सोचोस्, किनभने ठक्कर नखाएन र मान्छे त हान्न। सानोमा त भौतिक ज्ञानी मान्छे हो, अबदेखि त्यसो यसको मनमा के छ यहीले जान्ला। तर त्यस्तै चाहिने ज्ञान लिएर सावधान भएर चाहिँ आफ्नो व्यवहार सुधारोस्। हजुरहरूले सहयोग दिनुभएको छ बाबु, धन्यवाद छ तपाईँहरूलाई, कल्याण होस्। तपाईँहरू ईश्वरै सरेका मान्छे हुनुहुन्छ, सहयोग पाउनु त अति अति उचित कुरा हो र यसले गर्न सक्ने क्षमता चाहियो।
अब दाइ बुवा आमाको अगाडि कुनै बुवा आमालाई समर्पित गरेर गीत गाउन सकिन्छ?
गाउन सकिन्छ। अघि बुवाले प्रसङ्ग झिक्नु भएको थियो, मैले नेपालगञ्ज गएर गीत रेकर्ड गरेँ भनेर। त्यो गीत त्यतिखेर क्यासेटको जमाना थियो, रिल सिस्टम थियो र त्यो गीतमा साइड ए र साइड बी भन्ने हुन्थ्यो। साइड बीमा शिशिर खोला मूलकोटमा तिर भन्ने गीत असाध्यै बुवाले नै रुचाउनु भएको हो। म त्यो गीत अहिले सुनाउन चाहन्छु। इन्द्रेणी कार्यक्रम मार्फत पनि मैले पहिलोचोटि गाएको थिएँ। हे केवल रह्यो मनैमा सम्झना, मनैमा सम्झना, आँखा चिम्ले उनकै छ सपना, शिशिर खोला मूलकोटैमा तिर। हाँसो खुसी मायाले लैदियो, दिलमा चोट यो मुटुमा पीर। हाँसो खुसी मायाले लैदियो, दिलमा चोट यो मुटुमा पीर। हजुर।
किन रुनुभयो?
तपाईँ यही गीत हो पहिला गाएको। यसको गीत सम्झँदा मलाई
छोराको गीत सुन्दा रुन मन लाग्छ।
पहिला गीत यही भयो।
स्कुलमा गीत गाउँथ्यो बाबु यसले। स्कुलमा गएर खात्रे स्कुल भयो, घोर्नीटी स्कुल, यसले एक महिना जति घोर्नीटी स्कुलमा पढायो अस्थायी। त्यहाँ स्कुलबाट बिदा भयो, के कारणले भयो त्यो, कसरी भयो त्यो त मलाई के थाहा। म चाहिँ त्यही दिन यो स्कुलबाट निस्किन दिन बजार गएको थिएँ। म साँझ पख आउँदाखेरि बाटोमा सायद यो नानी पनि थिइन् क्या हो, एकदम घेरा दिएको थिए कि विद्यार्थी केटाकेटीले, यसलाई फुलको माला मन्टभर लगाइदियो। यसले सुनेको गीत त्यहाँ ठुला ठुला जस्तो बुढा बुढा मान्छेले पनि अचम्मै गीत गाउने चाहिँ तिम्रो छोराले, हामीलाई त अचम्मै मनमा घुस्यो, कोही रुनिस लाग्यो भन्थे।
पछि त्यो मेरो छोराको विजय होस्, माला लगाएपछि आज केटाकेटीले अनि माला लगाइदिएर बहुतै तारिफ दिइरहेको थियो। त्यहाँ कोले के भनेको थियो भने 9-10 वर्ष पढाएको मास्टरको भेल्यु छैन, यसले एकै महिना पढाएमा हेर त विद्यार्थीले घेरा दिएका छन्, यसको कार्य सफल हुन्छ पनि भने पनि सुने। अब भएँ गजब भएँ, त्यो बिचमा आएर यसले के गर्यो के गर्यो आफै बिगार्यो।
रुनुभयो है?
के गर्नु त अब, जाल पाएँ चाल पाएँ के गर्नु।
हजुर हो।
बुद्धि फर्काउने अकिल मनमा ल्याउने।
साथीभाइको सहयोग छ, गर हिक पनि नआएर गर, गरेर भाग्य हुन्छ। आज यस्ता साथीभाइहरू अनि दिदीबहिनीहरू हो, त्यो नानी हाम्रो चेलीबेटी हुन्, यस्ताको सहयोग पाएर त चाहिँ यिनी साथीभाइसित हिँड्नु बस्नु पनि ठुलो भाग्य हो कि बहुतै हो। त्यस बेला खोपै याद पाएस्, मेहनत गर, मेहनत गरेपछि मेहनतको फल मिल्छ। एक दिन मुरा हाँस्न एक दिन मुरा उफ्र, उही आगोले पोल्छ गरे उही आगोले सेक्छ गरे, त्यही सोचेर गर, सफल हुन्छस्। तैँले इष्टमित्रसित आफ्नो भनौँ हितैषीसित तैँले ल्याएको छस् रकम, तिनलाई दिनै पर्छ, मेरो धर्म के, किनभने उनले पनि तेरो राम्रो होला भनेर ल्याउन्। त्यस्तै सस्तो पैसा त कोसित हुन्छ र, त्यो भएर तिन पैसा पनि हामीले फर्काउनु पर्छ। त्यो पनि तेरै जिम्मेवारी हो। अब दुईवटा छोरा छन्, त्यो पनि तेरै जिम्मेवारी हो। अब हामी त अहिले छौँ भोलि छौँ कि छैनौँ, हिजो हामी के जाम्ला जाम्ला भने यो त बढी त बाटो नि जान्छु कि भने जस्तो पनि उल्टी गरेको गरे त्यस्तो हालतमा हामी आयौँ।
बाटो जाने जस्तो भइरहेको थियो। छोराबाट आया हौँ, झन् मरि तेरी बेन बोट दुई कान्छी छोरीले र कान्छो छोराले फाल्नु भएन। म यता सफल कहिले आएन बाबु, अन्त अन्त गएँ, अलि नराम्रो थिएँ।
अब हामीले जाम त छोरालाई पनि भेटौँला। अरू कुरा काठमाडौँ हेर्नु एउटा तीर्थ हो, तीर्थ पनि गरौँला भनेर आयौँ।
कहिले आउनु भएको थिएन काठमाडौँ?
म त आएको थिएँ बाबु,
म त कहिले आएको थिइनँ, कहिले
तपाईँ कहिले आएको
यो त कहिले नै जिन्दगीमा कहिले छाती
आएको थिइनँ, म जन्मदेखि आएको थिइनँ।
जिन्दगीमा पहिलोचोटि छोरालाई भेट्न काठमाडौँ?
लम्बीको बजार आएको थिएँ नि यो, अन्त त को भन्छ
हजुर हजुर,
कहीँ हिँड्नु भएको थिएन त्यसरी?
कहीँ अन्त अन्तको तीर्थ व्रत गरेँ, स्वर्गद्वारी अन्त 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 अन्तको तीर्थ गरेँ, यहाँ आएको थिइनँ म।
कहिले। बरु मैले शङ्खमूल लगाएँ एकचोटि स्वर्गद्वार लगाएँ, मैले लगाएँ, यसलाई देखाएँ। धारापानी दाङमा छ, धारापानी त्यो मन्दिरहरू छन्, त्यहाँ पनि गयौँ। तर यो दाङबाट बाहिर निस्केको थिइनँ, त्यति लम्बी पनि आएको थिइनँ।
आमा सम्बन्धी कुनै गीत आउँछ तपाईँलाई?
आउँछ। अलि पहिले हरिदेवी कोइराला दिदीले गाउनुभएको एकदम मैले सम्झिन्छु उहाँलाई, यतिखेर सम्मान गर्न चाहन्छु। त्यही गीत यतिखेर आम दर्शक श्रोतालाई म सुनाउन चाहन्छु। आमा तिम्रो दुधको भाराले पाइन बाटो आँसुको धाराले, आमा तिम्रो दुधको भाराले पाइन बाटो आँसुको धाराले, चारै दिशा यो संसार धाउँदा नि, चारै दिशा यो संसार धाउँदा नि आमा जस्तो ठुलो, आमा जस्तो ठुलो कोही पाइन नि।
अनि उठेल गरेर गा उठेल गरेर धक फुकाएर गाएस। अनि रोइकन भने बल्ल आफ्नो जिउ खन्किनु हुन्छ, झुराउँछ मात्रै। अनि पछि जीर्ण जिउ भयो भने झन् गस्ती गरी खाने हो। त्यस्तै गरी गरी न पहिला होस पाएन, अहिले अब झाल पाए चाल पाइन्छ।
अहिले त बिग्रिया केही छैन। इष्टमित्रको रकम चाहिँ वाहितमा गयो कि यसको कार्य केही देखिएन। किनभने इष्टमित्रले त यसलाई भोट प्यार मानेर दिया हुन् कि मलाई नसोधेर दिने इष्टमित्र के कम हुन्थ्यो।
गाउँले त इष्टमित्रले सबै गाउँले उनीहरूले पनि सोधेन।
बहुत प्यारो मानेर यसको कार्य सफल होस् भनेर दिने। अब त्यो पैसा वाहितमा त्यो गयो। न त यसले खायो, अब खाइकन बेचेर चाहिँ मासु र रक्सी खाएर सक्यो भन्ने पनि भएन। अब जुवा खेले भए मनोरञ्जन गरेर जुवा खेलेर मनोरञ्जन फाल्यो, त्यो पनि भएन, गरेन। अब त्यस्तै अब यसको सफल हुन्छ कि भन्दै हिँड्दै गर्दाखेरि गयो यो पैसा भन्ने लाग्छ मलाई। यस बेला अलिकति होस पाउनु पर्ने थियो। ठोटरेले सुस्तो सुस्तो बैबारी पन्ठे काटे भलो, बिस्तारैले ठाउँ भेटिने हो, सुस्तो सुस्तो गर्ने हो। यसले त दिदीबहिनीहरूको पनि ल्याउने दिने रहेछन्, अब गाउँले साथीहरूले पनि दिने। अब नरुचाउने कोही नै यसलाई, गाउँमा पनि सबले रुचाउँछन् यसलाई। धेरै राम्रो मान्छे हो कि, कसैलाई भनी बिराउने हानी बिराउने नै, घरमा पनि हामीसित झगडा नगर्ने। त्यस्तै पुराना लुगासित स्कुल गयो भने अरूका राम्रो राम्रो लुगा मलाई यस्तो किन गराइदिनु बा भनेर कहिल्यै भन्न। खानेकुरामा पनि कहिले भोगै पनि जाने, कहिले बासी पनि खाने, त्यो खानेकुरामा पनि घोराइ नगर्ने, त्यस्तो मान्छे हो। त्यही भएर सबै गाउँलेको पनि प्यारो भएको थियो कि मान्छे जमान बडा राम्रो बुद्धिमानी मान्छे हो भन्दै पट्याएको इष्टमित्रले। अब पट्याए
त्यही भएर धेरै पत्याउँदा नै यो स्थिति आउँछ।
अनि त्यो सबैले त्यो माथि लगेर बिग्रियो कि त्यो बा ह्वासे जस्तो अर्का ऊ गाटे के।
ठिक छ बा, तपाईँलाई नि गीत गाउन आउँछ?
नै म सक्दिनँ बा,
तपाईँ गाउनुहुन्थ्यो आमा?
नाइ पुरा तरुण त गयौँ बाबु।
गाउनु त अलिअलि बैंसमा गीत गाउँथ्यौँ, अहिले त अब बुढो भयो, म त दागो पनि हान्न सक्दिनँ।
अब त
पहिला पहिला चाहिँ गाउनुहुन्थ्यो?
गाउँथ्यौँ बा, अलिअलि अलिअलि गाउँथ्यौँ।
पहिला त गीत
पहिला पहिला जस्तै गाइदिनु।
नाइ
त्यो दागै हान्न त कहाँ गीत हान्ने,
आउँदैन?
लाज लाग्छ दाउ पनि हान्न गीत हाम्रो रकम होइन गीत
लाज लाग्छ?
गीत गाउनु त अलिअलि हामीले गीत गाएको पनि हौँ।
गाउनु, अब गीत गाउने रकम छैन।
अनि बाबुलाई चाहिँ गाउन आउँछ कि आउँदैन? बाबु जस्तो आउँछ? को कान्छी दिदी।
हजुर
अनि सँगै आउनुभयो आमासँगै?
हजुर, आमालाई ल्याइन आएको।
कति कति दिदी बहिनी हो तपाईँ?
हामी 3 बहिनी छौँ, दाजुभाइ 2 भाइ, म मुनिका भाइहरू हो।
दाजुभाइ?
मभन्दा माथि दुईवटा दिदी दुईवटा भाइ म मुनिका।
अनि भाइहरूको त अब केही न केही प्रगति हुँदै जाला आफ्नो ठाउँमा छ, तर खेमको यो अवस्था देख्दा चाहिँ कतिको दुःख लाग्थ्यो तपाईँलाई?
लाग्थ्यो। अस्ति नैको पहिलोचोटिको भिडियो हेर्दा त हामी सबै रोयौँ।
भनेपछि तपाईँहरूलाई त्यो अवस्था भने थाहा भइसकेपछि कहिले जाउँ भेट्न जस्तो भयो?
भयो भयो। पछि टिकासित नम्बर मागौँ कि भन्यौँ, त्यहाँबाट हजुरको नम्बर र टिका बहिनीको नम्बर थियो, त्यो नम्बर पनि अब आफूसित मोबाइल थिएन क्या मसित, त्यहाँबाट केटाकेटीलाई माग भन्ने, अब केटाकेटी फेरि स्कुल जान्छन्, त्यहाँबाट समय पनि नहुने, त्यहाँबाट अब हेरौँला भन्ने, कसैको युट्युब खोले मोबाइलमा गाउँमा गयो भने हेर्थ्यौँ। त्यहाँबाट पछि ल्याइदिनु भयो बुवाले नानीलाई र नेटबाट पढ्नुपर्छ भन्नुभयो, त्यहाँ ल्याइदिएको, त्यहाँ त्यहीबाट तान्यौँ र हेरिरहेको मजाले। हजुर।
भनेपछि भाइको यो अवस्था हुँदाखेरि निकै दुःख लाग्यो।
निकै दुःख लाग्यो। पहिला त अब ऋण छ दिदी भन्थ्यो, त्यहाँबाट अब केही सहयोग रकम पनि हामीले दियौँ, भाइले ऋण तिर्ला यो केही गर्ला भनिन दियौँ। त्यहाँबाट गएको थियो, सल्लाह गऱ्यो, दिदी मैले दिन्छु कुनै दिन भन्थ्यो। त्यहाँबाट त्यहाँभन्दा पछाडि एक्कासी हराइछ असोजको महिना।
ए, तपाईँसँग ऋण लिनुभएको थियो?
अलि त लिएको थियो हामीले, अब भाइलाई केही सहयोग गरौँ, अलि त माथि उठाऊँ तिर्दिउँ भन्ने सोचले हामीले दिएका थियौँ अलिअलि थोर थोर थोरै। तर हामीले भाइले दियोस् अनि त्यो भाइ बाँचिरहोस्, तर हुने भयो भने कहिले देला, तर हामीले अहिले ले भनेका छैनौँ भाइलाई। त्यत्रा सहयोगी हातहरूले त सहयोग गरेका छन् भाइ हो, तर मेरो भाइ बाँचिरहोस् सधैँ, तर पैसा ठुलो होइन, हामीले दिएका छौँ अलिअलि थोर थोरै। हजुर।
भनेपछि यो अप्ठ्यारो अवस्थाबाट चाहिँ भाइ सहज होस् भनेर बरु पैसाको मतलब भएन, भाइको चाहिँ सहज होस् भन्ने तपाईँ चाहनुभएको आज देश विदेशबाट यति धेरै नेपालीहरूले सहयोग गरिरहनु भएको छ, खुसी लाग्छ?
हजुर। खुसी लाग्छ। अरू सबैले सहयोग गर्नुभएको छ, दाइभाइहरूले, सहयोगी महानुभावहरूले, हामी झन् दिदीबहिनी हौँ। ठिकै छ, भाइ ऋणबाट मुक्त होस्, सबैले सहयोग गर्नुहुन्छ, गरिसक्नु भएको छ, गर्नुहुन्छ भन्ने अझै पनि आशामा छौँ। हजुर।
अब अन्तिममा पनि छौँ, धेरै कुराहरू आयो। खिम दाइ, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँलाई अझै सम्मान यो कारण पनि तपाईँले यति धेरै माया गर्ने आमा बुबा पाउनु भएको छ। आमा बुबाको आशीर्वाद र माया कहिले नटुटाउनु होला, किनकि जीवनमा जे चिज नपाउन सकिन्न त्यो आमा बुबा नै हो। आमा बुबाको खुसी, आमा बुबाको चाहना सधैँ पुरा गर्नुहोला, किनकि तपाईँकै चाहना पुरा गर्दा गर्दै, तपाईँकै सपना पुरा गर्दा गर्दै आमा बुबाको, बाउ आमाको कपाल फुलेको पत्तै भएन। यति बुढाबुढी आमा बुबा हुनुहुँदो रहेछ, हामी त भर्खरकै हुनुहुन्छ होला भन्ने सोचेका थियौँ, तर ठ्याक्कै हाम्रो सोचाइभन्दा विपरीत भइदियो। सदैव आमा बुवालाई चाहिँ यो प्रेम दिँदै जानु।
अवश्य पनि संसारमा कुनै पनि मान्छेले भगवान खोज्न अझ अन्त कहीँ जानु पर्दैन। भगवान भनेकै, ईश्वर भनेकै आफूलाई जन्म दिने, आफूलाई सिर्जना गर्ने बुवा आमा हुन्, जो कोही मान्छेको लागि पनि, जो कोही प्राणीको लागि पनि। त्यसकारण मैले मेरो आमा बुवालाई मैले सके जति एउटा असल छोरा भएर, एउटा छोरा भएर गर्ने कर्तव्यमा कुनै पनि कमी राख्ने छैन। आज आमाले जन्म दिनुभयो, बुवाले हुर्काउनु भयो र म यो ठाउँमा छु, यो अवस्थामा छु, होइन? त्यसकारण अब मैले छिटै आमा बुवाको मुहारमा खुसी ल्याउने छु र उहाँहरूलाई कहिल्यै पनि हार्ने छैन। र मैले आमाले त सिधै भन्नुभएको होइन, तर ठुली दिदीले कुरा गर्नुहुन्थ्यो, मेरो छोरा यतिखेर घरमा भएको भए पैसा बिना भए नि म हुने आउँथ्यो, जस्तोसुकै अवस्थामा नि म बिरामी हुँदाखेरि आइपुग्थ्यो, तर आज यहाँ छैन, कहाँ छ के छ भनेर एकदमै अलाप विलाप गरेको कुरा सुनेर मैले जसरी हुन्छ भेट्नै पर्छ। अब म जाम भने यता काम गर्नुपर्छ, होइन? काममा अब दिनमा 800-900 पनि बचत होला भन्ने हिसाबले मभन्दा बरु आमा बुवालाई यतै बोलाउँछु, अनि दिदीलाई आमा बुवालाई बोलाउँछु भनेर आज बोलाएँ। आज हाम्रो भेट पनि भयो, संजोग पनि मर्यो र एकदम खुसी पनि छु। केही खुसीका आँसु झरे, केही दुःखका आँसु झरे र आमा बुवा रुनुभयो, नरुनु अब।
अब दुःखका दिन गयो।
अब दुःखका दिन जाँदैछन्, जान्छ पनि।
हुन्छ, धेरै धेरै धन्यवाद बुवा, आमा सबैलाई है, यो समय दिनु।
हजुर, हजुर, हुन्छ।